तनाव छ, असफल मान्छेलाई अर्को तनाव छ, सफल मान्छेलाई अर्को तनाव छ। भिडियो आइसक्यो बाबु, तिमीले किन भिडियो निकाल्यो बाबु, मेरो त एकदमै गाह्रो छ, थानकोट पुग्छु घर फ्यामिली सहित कहाँ आउनु। हस् त मैले बुझेँ दाइ, म त्यति बेला 6 बजे तपाईँलाई कुरिरहेको छु। जताततै तनावै तनाव छ। यो तनावबाट हलुका हुने एउटा चौतारीको रूपमा यो चिया सङ्गीत र अध्यात्मलाई जोड्नु भएको छ, एकदम खुसी लाग्यो र यहाँ आएर एकछिन भए पनि हलुका महसुस भयो।
हौसला दिने हो, हातमा हात दिने हो, साथमा साथ दियो भनेदेखि यहाँ बस्ने थप हौसला मिल्छ, अझै केही गरौँ गरौँ भन्ने हुन्छ।
श्रीमती झन् उज्यालो भइन आज।
आज प्रमुख अतिथिको रूपमा आज यो अत्यन्तै चिया सङ्गीतको यो आँगनीमा आएर यो बसाइलाई र सबैलाई शुभकामना दिनुभएको छ।
दाइको यो खालको एउटा साथ मायालाई चाहिँ हामी एकदम आभार छौँ। यो हाम्रो चिया सङ्गीत परिवारले सधैँ यो सम्झिनेछ।
अनि बाहिर यति धेरै नेगेटिभिटी छ, यति धेरै तनाव छ होइन। बाबु म दाइ आउनु पऱ्यो, पर्सि एकदम आउनु पऱ्यो, अन्त बाबु म भ्याउन्न, मेरो फ्यामिली टाइम हो, होइन दाइ ल आउनु पऱ्यो है दाइ। होइन, अनि फेरि सोमबार गऱ्यो, दाइ नमस्कार, हजुर त्यो मैले फिक्स गरिसकेँ है दाइ, अनि बाबु म भ्याउन्न कि बाबु मेरो फ्यामिली टाइम हो, हस् दाइ ल मैले पोस्टर थापेँ है दाइ।
सबैजना एकछिन क्यामेरातिर केन्द्रित गरिदिनु दाइ, हजुर अलिकति यता आइदिनु न, यता यता फ्रेममा आउनु न हजुर, फ्रेममा
फ्रेममा।
रामजी फुल होइन,
एउटा शिवको भजन पनि अब।
भन भन। नै सकेको छैन भाइ, यहाँ कार्यक्रम हुँदैछ।
आकाश दाइको फोटो खिच्दिनँ अब।
नै आरती सकियो भर्खरै, अरू हुँदैछ।
बाबु ल हाम्रो चिया बगान भाइ विशेष यहाँको हाम्रो मेरुदण्ड नै
कहाँ हो त?
धेरै तनाव छ, असफल मान्छेलाई अर्को तनाव छ, सफल मान्छेलाई अर्को तनाव छ। जसले लक्ष्य प्राप्त गरेको छैन उसमा छुट्टै छटपटी छ, जसले लक्ष्य प्राप्त गरिसक्यो त्यहाँ बसिरहने तनाव छ। जताततै तनावै तनाव छ। यो तनावबाट हलुका हुने एउटा चौतारीको रूपमा यो चिया सङ्गीत र अध्यात्मलाई जोड्नु भएको छ, एकदम खुसी लाग्यो र यहाँ आएर एकछिन भए पनि हलुका महसुस भयो। आज खासमा फ्यामिली टाइम थियो, अध्यात्मको टाइम थिएन, यो अध्यात्म पनि जोडियो। अब श्रीमती झन् उज्यालो भइन आज। Thank you, thank you very much.
एकदमै आज प्रमुख अतिथिको रूपमा आज यो अत्यन्तै चिया सङ्गीतको यो आँगनीमा आएर यो बसाइलाई र सबैलाई शुभकामना दिनुभएको छ र दाईको उपस्थितिमा साँच्चीकै हामीलाई पनि एउटा छुट्टै उत्साह, एउटा इनर्जी मिलेको छ। र म केही कुरा राखिदिनुको लागि यसै चिया सङ्गीतका सञ्चालक हुनुहुन्छ आदरणीय सुरज बस्याल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिप सर। अब हामीले प्रत्येक शनिबार चाहिँ हामीले विशेष आरती गर्ने भनेर हामी यो 2 हप्ता भयो कि होइन सुरज सर? 2 हप्ता भयो। अनिखेरि चाहिँ हामी चाहिँ अब पहिलो हप्ता चाहिँ हामीले स्वास्थ्य मन्त्रालयले गर्न सफल भएको थियौँ। अनिखेरि चाहिँ म चाहिँ त्यस्तो दिपक दाईलाई चाहिँ यो खासै उहाँको हातदेखि हामीले चिया सङ्गीतको ओपनिङ गर्ने सोचिरहेको थियौँ, ओपनिङ भएको छैन, अझै पनि टाइम छ। म दाईलाई त्यो त्यतिखेर पनि त्यो मनैबाट होइन ओपनिङको लागि पनि एउटा मैले त्यो साधन निर्माण दाई भन्न चाहन्थेँ। अनि आजको दिनमा दाईलाई मैले अस्ति दाई आइदिन पऱ्यो भन्दा यति सहजै रूपमा दाई आइदिनु भयो कि म अब कल्पनाभन्दा बाहिर कुरा हो। दाईलाई पनि मनैबाट नमस्कार गर्न चाहन्छु। Thank you हाम्रो सिंहदर अधिकारी सरले भनेको
यो खासमा यो धेरै बोल्नुभन्दा पनि फेरि पनि सबैलाई नमस्कार छ। दाइलाई विशेष धन्यवाद छ, भाइलाई धन्यवाद छ, समग्र टिमलाई धन्यवाद छ। किनकि एउटा हाम्रो सानो एउटा निम्तोलाई स्वीकार गरेर आउनुभएकोलाई हामी एकदम आभार छ। यो के हो खासमा के भन्दा दाइले भन्छ अहिले सब विदेश जाने परिवार, सब विदेश यो दायाँ बायाँ भन्दा युवाहरूले केही गरेको छैन भनेदेखि हामी नेपालभित्र भएकोले चाहिँ हौसला दिने हो, हातमा हात दिने हो, साथमा साथ दियौँ भनेदेखि यहाँ बस्न थप हौसला मिल्छ, अझै केही गरौँ गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि म होस्, दाइ होस् अथवा जोसुकै हुनुहुन्छ, अब आफ्नो तर्फबाट गर्न मिल्ने खालको सहयोग चाहिँ सबैले गरिदिनु भयो भनेदेखि चाहिँ यहाँ बस्न अलिक सहज हुन्छ। दाइको यो खालको एउटा साथ मायालाई चाहिँ हामी एकदम आभार छौँ। यो हाम्रो चिया सङ्गीत परिवारले सधैँ यो सम्झिनेछ। अब विशेष गरी सबैजना आउनुभयो, सबैलाई धन्यवाद छ। फेरि पनि हाम्रो त्यस्तो कार्यक्रम भइरहेको छन्। अब हजुरको साथ माया रहन्छ भन्ने कुरा अपेक्षा छ। धन्यवाद।
सानो कुरा हाम्रो अर्को
त्यो भाइ भन्दा म भाइको बारेमा, सुरज भाइको बारेमा भन्छु। उसले मलाई आइतबारतिर फोन गरेको थियो होला, होइन, बाबु म दाइ आउनु पऱ्यो पर्सि एकदम आउनु पऱ्यो। अन्त बाबु म भ्याउन्न, मेरो फ्यामिली टाइम हो। होइन दाइ ल आउनु पऱ्यो है दाइ राख्यो होइन। अनि फेरि सोमबार गऱ्यो, दाइ नमस्कार, हजुर त्यो मैले फिक्स गरिसकेँ है दाइ। अनि बाबु म भ्याउन्न कि बाबु मेरो फ्यामिली टाइम हो। हवस् दाइ ल मैले पोस्टर थापेँ है दाइ।
त्यो अलि जबरजस्ती थियो भाइ, प्लान थियो।
अनि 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 मङ्गलबार फेरि फोन गर्यो, दाइ अब त हेर्नु भिडियो पनि आइसक्यो, भिडियो आइसक्यो। बाबु तिमीले किन भिडियो निकाल्यो बाबु, मेरो त एकदमै गाह्रो छ, थानकोट पुग्छु घर फ्यामिली सहित कहाँ आउनु। हवस् दाइ मैले बुझेँ दाइ, म त्यति बेला 6 बजी तपाईँलाई कुरिरहेको छु। उसको यो तरिका चाहिँ
यो कुरा सत्य हो है।
यो भाइ लागेपछि छोड्दो रहेछ भन्ने।
तर एउटा कुरा यस्तो हो, अघि पनि मैले कुरा गरेको थिएँ, हामीले सोचेको र चाहेको सबै कुरा नपुग्न सक्छ, तर कहिलेकाहीँ सोचेको र चाहेको भन्दा फरक हुन सक्छ। तर आज भगवानको यो आरतीमा आज स्वयं दीपक दाई नै आएर यसरी यो उपस्थित हुन पाउनु न मैले चाहेको न हजुरहरूले चाहेको, यो नै भगवान्ले चाहेको। र आज हामी यहाँ सम्भव छ, यहाँ छौँ। र तपाईँहरू पनि सबैजना एकपटक शङ्खमूलमा रहेको यो चिया सङ्गीतमा आएर चियाको साथसाथमा आफ्नो परिवारको साथमा समय स्पेन्ड गर्न सक्नुहुन्छ, आफ्नो मनपर्ने मान्छेको साथमा समय स्पेन्ड गर्न सक्नुहुन्छ। सबैजनालाई यो चिया सङ्गीत शङ्खमूलमा सबैलाई हार्दिक स्वागत छ। जय होस्, राधे राधे।
जोड्नु है, उहाँलाई जोड्नु न।
एकदमै एकदमै दाइ, अब कुरा र कुरा जता कुला र कुरा जता लगायो त्यतै बग्छ अरे होइन।
हस् ल, thank you. अब म
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र दाइको लागि जाँदा जाँदै आशीर्वाद सहित जोरजोर ताली बजाइदिनु।
हस्, thank you. धेरै तनाव छ, असफल मान्छेलाई अर्को तनाव छ, सफल मान्छेलाई अर्को तनाव छ। जसले लक्ष्य प्राप्त गरेको छैन उसमा छुट्टै छटपटी छ, जसले लक्ष्य प्राप्त गरिसक्यो त्यहाँ बसिरहने तनाव छ। जताततै तनावै तनाव छ। यो तनावबाट हलुका हुने एउटा चौतारीको रूपमा यो चिया सङ्गीत र अध्यात्मलाई जोड्नु भएको छ, एकदम खुसी लाग्यो। र यहाँ आएर एकछिनमा पनि हलुका महसुस भयो। आज खासमा फ्यामिली टाइम थियो, अध्यात्मको टाइम थिएन, त्यो अध्यात्म पनि जोडियो। अब श्रीमती झन् उज्यालो भइन आज। Thank you, thank you very much.
एकदमै आज प्रमुख अतिथिको रूपमा आज यो अत्यन्तै चिया सङ्गीतको यो आँगनीमा आएर यो बसाइलाई र सबैलाई शुभकामना दिनुभएको छ। र दाईको उपस्थितिमा साँच्चीकै हामीलाई पनि एउटा छुट्टै उत्साह, एउटा इनर्जी मिलेको छ। र म केही कुरा राखिदिनुको लागि यसै चिया सङ्गीतका सञ्चालक हुनुहुन्छ आदरणीय सुरज बस्याल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दीप सर। अब हामीले प्रत्येक शनिबार चाहिँ हामीले विशेष आरती गर्ने भनेर हामीले यो 2 हप्ता भयो कि होइन सुरज सर? 2 हप्ता भयो। अनि त्यसरी चाहिँ हामी चाहिँ अब पहिलो हप्ता चाहिँ हामीले स्वास्थ्य मन्त्रीलाई ल्याउन सफल भएको थियौँ। अनि त्यसपछि म चाहिँ त्यस्तो दीपक दाईलाई चाहिँ यो खासै उहाँको हातदेखि हामीले चिया सङ्गीतको ओपनिङ गर्ने सोचिरहेको थियौँ, ओपनिङ भएको छैन, अझै पनि टाइम छ। म दाईलाई त्यो त्यतिखेर पनि त्यो दाई मनैबाट होइन ओपनिङको लागि पनि अहिले त्यो साधन ल्याउनु दाई भन्न चाहन्थ्यो। अनि आजको दिनमा दाईलाई मैले अस्ति दाई आइदिन पऱ्यो भन्दा यति सहजै रूपमा दाई आइदिनु भयो कि म कल्पनाभन्दा बाहिर कुरा हो। दाईबाट नमस्कार गर्न चाहन्छु। दाईको हाम्रो श्रीधर अधिकारी सरले भन्नुहुन्छ।
यो खासमा यो धेरै बोल्नुभन्दा पनि फेरि पनि सबैलाई नमस्कार छ। दाइलाई विशेष धन्यवाद छ, भाइलाई धन्यवाद छ, समग्र टिमलाई धन्यवाद छ। किनकि।